नमस्कार, म रामबाबु खुलाल, घर धुनीबसी नगरपालिका वार्ड नम्बर 5, हाल रोजगारीको सिलसिलामा मलेसियामा छु र यो थोरै बचेको समयमा चाहिँ हजुरहरूलाई केही एउटा इमेजिङ कुराहरू र एउटा सकारात्मक सन्देशहरू सबैलाई बाँडौँ, आफ्नो अनुभवहरू भन्ने मनसायले मैले आफ्नो सामाजिक सञ्जाल मार्फत केही कुरा मेरो अनुभवहरू पोस्ट गर्नेछु। र आदरणीय मित्रहरू, सम्पूर्ण डिस्ट्रिब्युटर साथीहरू र सम्पूर्ण डिएक्सन ग्रेड लिडर साथीहरू सम्पूर्णलाई एकमुष्ट डिएक्सनको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मैले अहिले भनिसकेँ कि मेरो नाम रामबाबु खुलाल, हाल मलेसिया शाह आलममा बस्छु र मेरो डिएक्सनको अनुभव, मेरो डिएक्सनको त्यो सिकाइ र त्यो मेरो सोचाइबाट पाएको उपलब्धि र यो विशाल डिएक्सन कम्पनीले हामीहरू सबैलाई यसले आह्वान गरेको हुन्छ। यो कम्पनी एकदमै विशाल र ठुलो कम्पनी हो। यसको तिनवटै कुराहरू अति नै बेस्ट छन्। यसका तिनवटै कुराहरू अति नै बेस्ट छन्, जो यसको प्रोडक्ट, यसको सिस्टम, यसको मार्केटिङ प्लान तपाई हामीले सोचेको, तपाई हामीले हेरेको भन्दा बिल्कुलै फरक छ। र कति साथीहरू नेटवर्क भन्नासाथ तर्सिनुहुन्छ, आँतिनुहुन्छ। तर्सिने र आँतिने बेला होइन। अहिले विश्व भनेकै एउटा नेटवर्कमा अहिले चलिरहेको छ। यो टेक्नोलोजी दुनियाँमा, यो टेक्नोलोजी चिजहरूमा हामी हरेक ठाउँमा जोडिन जरुरी छ। हरेक ठाउँमा जोडिएर मात्रै सफल हुन सकिन्छ। यदि हामी जोडिएनौँ भने हामी सफल हुन सक्दैनौँ। हामी एक्लैले जति काम गर्छौँ त्यो टिममा त्यति नै धेरै काम हुन्छ। मित्रहरू, मैले अहिले तपाईँहरूलाई भनिसकेँ कि जब हामी यो एउटा विशाल कम्पनीमा हामी एउटा सकारात्मक सोच लिएर छिर्दैनौँ, जब हामी नछिरेपछि हामी नकारात्मक सोच हामी सोच्छौँ कि यो पनि नेटवर्क हो, यहाँ फसिन्छ, डुबिन्छ भन्ने कुराहरू मानिसहरूमा देखिन्छ। तर यो डाइरेक्ट सेलिङ, जो डाइरेक्ट सेलिङ कम्पनीहरू, जो डाइरेक्ट सेलिङ सिस्टमहरूमा चाहिँ अरूभन्दा फरक छ। यो कुनै बाइनरी पद्धतिको, कुनै बाइनरी सिस्टम, कुनै तपाईँले टिम जोडे बापत पाउने कुनै पनि कुरा यो डाइरेक्ट सेलिङमा पाइँदैन। जब डाइरेक्ट सेलिङभित्र प्रोडक्ट र कस्टमरसँग सम्झौता गरिएको हुन्छ मित्रहरू, कति साथीहरूले नेटवर्क सम्बन्धीको बारेमा बुझ्नु भएको छैन। यो धेरै वर्ष पहिलेदेखि चलिआएको छ। यो हामीलाई ज्ञान नभएर, हामीहरूलाई पढाइ नभएर, यस सम्बन्धीको ट्रेनिङ नभएर यसमा हामी अधिकांश धेरै पछाडि परेको छौँ र हाम्रो नेपालमा झन् धेरै पछाडि पर्नुभएको छ मित्रहरू। त्यस कारणले हामीले आफ्नो जीवन परिवर्तन गर्नको लागि अरूलाई दोष दिनुभन्दा पनि हामी सकारात्मक भएर, सकारात्मक हेरेर, सकारात्मक कुराहरू लिएर हामी अगाडि बढ्न सक्यौँ भने हामीले सोचेको र हामीले देखेको सपना पुरा गर्न सक्छौँ मित्रहरू। सबभन्दा पहिला त हामीले सकारात्मक सोच्नु पर्यो। जब तपाईँ सकारात्मक सोच्नुहुन्छ तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ। जब हामी नकारात्मक सोच्छौँ भने हाम्रो स्वास्थ्य पनि खराब हुन्छ। त्यति फाइदा छ कि सकारात्मक सोचमा यति धेरै फाइदा हुँदाहुँदै पनि तर हामी सकारात्मक बन्न सक्दैनौँ। किनभने यो आज अहिले सिकेर अहिले गरेर अहिले नै भइहाल्ने चिज होइन। यसमा केही टाइमहरू लाग्न सक्छ मित्रहरू, यसमा केही टाइमहरू लाग्छ। यसलाई कन्टिन्यू रूपमा गर्दै जाँदा, निरन्तरता दिँदै जाँदा हामीमा सकारात्मक सोचको विकासहरू हुन्छ। जब हामीले सकारात्मक सोच्छौँ, जब सकारात्मक सोचिसकेपछि हाम्रो पाउने प्रतिफलहरू पनि सकारात्मक हुन्छन्। जब तपाईँ हामीसँग केही भए मात्रै हामीले अरूलाई बाँड्न सक्छौँ। जब हामी भित्र केही छैन भने बाँड्न सक्दैनौँ। त्यस कारणले मित्रहरू, जस्तो हामी इनपुट गर्छौँ त्यस्तै आउटपुट हुन्छ। जस्तो हामी इनपुट गर्छौँ त्यस्तै आउटपुट हुन्छ। त्यस कारणले इनपुट राम्रो गऱ्यौँ भने अवश्य पनि आउटपुट राम्रो हुन्छ। आज धेरै मान्छेहरू आज आफ्नो हेल्थको बारेमा बिर्सिसकेका छन्, आफ्नो खानपानको बारेमा बिर्सिसकेका छन्। धेरै मान्छेहरू रोगी छन् यो दुनियाँमा र धेरै मान्छेहरू खुसी छैनन्, आज खुसी छैनन्, खुसी हुन बिर्सिसकेका छन् र धेरै मान्छेहरू अस्तव्यस्त छन्। अब कामै छैन भने मोबाइल चलाउँछन्, मोबाइलमा बस्छन्, दिनभरि त्यसमै कटाउँछन् र हरेक कुराहरू सुन्छन्, हेर्छन्, तर त्यो सुनेको हेरेको र सकारात्मक कुराहरूलाई लिएर जीवन परिवर्तन गर्ने सोचमा छैनन्। किनभने आज केमिकलले गर्दा, आजको यो केमिकल दुनियाँले गर्दा, आज यो हाम्रो खानपानले गर्दा आज दुनियाँलाई नै यसले खतम पारिसकेको छ। आज दुनियाँ दलदला भइसकेको छ मित्रहरू। यो एउटा सकारात्मक सन्देश, यो स्वास्थ्य हुने अवसर, यो हेल्दी हुने अवसर र यो फ्रिडम लाइफ जिउने अवसर डिएक्सन प्लेटफर्ममा तपाईँ हामीले निरन्तरता 5 वर्ष कन्टिन्यू रूपमा एकदम मिसन र भिजनको साथमा तपाईँ आफ्नो गोल सेटिङ बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईँले दुनियाँमा नसोचेको र दुनियाँमा नभएको कुराहरू तपाईँले एचिभ गर्न सक्नुहुन्छ मित्रहरू। त्यस कारणले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँले जुन ठाउँबाट जे गर्न सक्नुहुन्छ, सबभन्दा पहिला अनुसन्धान गर्नुहोस्, अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, अनुभव गर्नुहोस् र बस बल्ल अनुसरण गर्नुहोस् नेटवर्कको। हामी अध्ययन गर्दैनौँ, हामी अनुसन्धान गर्दैनौँ, हामी अनुभव गर्दैनौँ, हामी त्यसलाई रिसर्च गर्दैनौँ, हेर्दैनौँ, हामी प्रश्न गर्दैनौँ अनि भन्छौँ हामी नेटवर्क राम्रो छैन, यो ठिक होइन। तर मित्रहरू, यो हामीमा ज्ञान नभएर हामीले त्यसको रिसर्च नगरेको कारणले गर्दा नै यो नराम्रो भएको हो। तपाईँ हाम्रो बुझाइमा, तपाईँ हामीले आफूमा एउटा पोजिटिभ भाइब्रेसन ल्याउन नसकेको कारणले गर्दा, हाम्रो सोच पोजिटिभ नभएको कारणले गर्दा हामीले खोइ हेरौँ न त, ए फलानाले यस्तो भनेको छ, एकतालि यो सम्बन्धी पनि ज्ञान लिउँ न त। आज दुनियाँ एउटा मान्छेको हातमा छ, एउटा टच स्क्रिनले हरेक कुरा विश्व देख्न सकिन्छ भने आज हरेक व्यक्तिको हातमा मोबाइल छ। त्यो मोबाइलमा तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ www.dxn.com। आज www.dxn.com विश्वव्यापी भएको छ। यो एउटा विशाल कम्पनी हो। यो विशाल कम्पनीले सबैलाई हेल्दी हुने र सबैलाई वेल्दी हुने र सबैलाई फ्रिडम लाइफ जिउने अवसर र सबैलाई खुसी हुने अवसर दिएको छ। मित्रहरू, यो खुसी सबैको लागि हो। यो खुसी सबैको लागि हो। सबै मान्छे खुसी रहन चाहन्छ, सबै मान्छेहरू आफ्नो नाम दाम र इज्जत कमाउन चाहन्छ र खुसी भएर बाँच्न चाहन्छ। त्यसको लागि बिल्कुलै सकारात्मक सोचको आवश्यकता पर्छ। त्यसको लागि बिल्कुलै सकारात्मक सोचको आवश्यकता पर्छ। अब सकारात्मक कसरी हुने त? हामीले खाइने चिज नै नकारात्मक छ, हामीले खाइने चिज नै खराब छ, हामीले पिउने चिज नै खराब छ भने हामी सकारात्मक कसरी बन्ने? अहिले मैले भनिसकेँ कि जे इनपुट गर्नु त्यस्तै आउटपुट हुन्छ। हाम्रो वरिपरि हाम्रो सँग जस्तो छ हामी त्यस्तै हुन्छौँ। त्यस कारणले गर्दा मित्रहरू, भनिन्छ ठुलो बुढापाकाले भन्ने गर्छन्, ठुलो रुखको ओता लाग्यो भने एक झार पानी पनि ओत्छ बाबु भन्नुहुन्छ नि। यो कुरा मलाई सही जस्तो लाग्छ। के त भन्दा जस्तो हामी सङ्गत गर्छौँ त्यस्तै नै हुन्छ। के हामीले सुन्तला रोपेर आँपको आश गरेर हुन्छ र? हुँदैन नि। र जुन यो डाइरेक्ट सेलिङ यस्तो कम्पनी हो जुन तपाईँ हामीले सोच्दै नसोचेको र हेर्दै नहेरेको र बुझ्दै नबुझेर मात्रै पछि परेको हो। यो डाइरेक्ट सेलिङ कम्पनीमा रहने मान्छेहरू अरूभन्दा फरक देखिन्छ, अरूभन्दा फरक उनीहरूको खानपानमा, उनीहरूको सोचाइमा, उनीहरूको विचारहरूमा 100% मैले फरक भेटेको छु मित्रहरू। र तपाईँहरू पनि ढिला नगरिकन, जसले यो हेर्नुहुन्छ, जसले सुन्नुहुन्छ, तपाईँ पनि ढिला नगरिकन के हो नेटवर्क, किन टिमको आवश्यकता छ, के साँच्ची नै हो यसले भनेको कुरो, के डिएक्सन कम्पनीले के साँच्चीकै हेल्दी प्रोडक्टहरू उत्पादन गर्छ, के डिएक्सनले हेल्थको लागि आवश्यक पर्ने र हेल्थ सम्बन्धीको बारेमा के के दिन्छ भन्ने कुराहरू हजुरहरूले सोच्नुहोस्, बुझ्नुहोस्। यो तपाईँहरूको अवसर हो। जसले पनि यो भिडियो हेर्नुहुन्छ, जसले पनि सुन्नुहुन्छ, कम्तीमा पनि यो अवसरलाई नगुमाउनुहोस्। र यो हेल्दी हुने अवसर, यो वेल्दी हुने अवसर र यो फ्रिडम लाइफ जिउने अवसर सबैको लागि हो। यो डिएक्सन विशाल कम्पनीले हामी सबैलाई आह्वान गरेको छ, हामी सबैलाई आह्वान गरेको छ। त्यस कारणले पनि हामीले बिना लगानी दैनिक रूपमा आफूले प्रयोग गर्दै आएको सामानबाट, दैनिक रूपमा आफूले उपभोग गर्दै आएको चिजबाट, दैनिक रूपमा रुम भान्सामा पकाइने कफीबाट र खाइने चिजबाट, पेय पदार्थबाट हामीले जीवन परिवर्तन गर्छौँ। हामीले सुनेका छौँ अमेरिकामा गाडीमा तेल हाल्दा पनि पैसा दिन्छ भनेर। हामीले सुनेका छौँ विकसित राष्ट्रमा यस्तो हुन्छ उस्तो हुन्छ। कारण के त भन्दा त्यहाँ जोडिएको हुँदो रहेछ मित्रहरू, त्यहाँ नेटवर्क चलेको हुँदो रहेछ, त्यहाँ टिम हुँदो रहेछ र त्यो आफ्नो उपभोक्ता कार्ड हुँदो रहेछ। त्यो कार्डबाट नै उनीहरूले उपभोग गर्ने रहेछन् र त्यस कारणले उनीहरूले पैसा पाउने रहेछन्। मित्रहरू, तपाईँहरू पनि ढिला नगरिकन डिएक्सन कम्पनीको प्रोडक्ट प्रयोग गर्ने र प्रयोग गराउनतिर लाग्नुभयो भने तपाईँ पनि आफ्नो हेल्दी रहेर खुसी रहन चाहनुहुन्छ भने यो सबै बिहान उठेदेखि बेलुका नसुन्जेलसम्म युज हुने प्रोडक्टहरू सबै प्रोडक्ट डिएक्सन कम्पनीले उत्पादन गर्छ। यो कम्पनीले उत्पादन गर्ने प्रोडक्टहरू भनेको सबै हेल्दी प्रोडक्टहरू हुन्छ र यो कम्पनी विशाल कम्पनी आज 190वटा देशभन्दा बढीमा यसको प्रोडक्टहरू सेल्स हुन्छ र यो कम्पनी अति नै विशाल र अति नै धेरै डिस्ट्रिब्युटर भएको र विश्वव्यापी भएको कम्पनी डाइरेक्ट सेलिङ डिएक्सन भनेर चिनिन्छ र बुझिन्छ। कति साथीहरूलाई ज्ञान नभएर डिएक्सनमा केही छैन भन्नुहुन्छ। केही त छैन, हेल्दीभन्दा ठुलो कुरा के छ र मित्रहरू? जब तपाईँ स्वस्थ रहनुहुन्छ त्यो स्वास्थ्य नै तपाईँको धन हो। यदि स्वास्थ्य भइएन भने केही छैन। यदि तपाईँ हाम्रो स्वास्थ्य गुम्यो भने सबै कुरा गुम्यो। त्यस कारणले मित्रहरू, यो सबै कुरो भनेकै हेल्दी हो। जब हामी स्वस्थ रहन्छौँ हाम्रो सोचाइ स्वस्थ हुन्छ। जब हाम्रो सोचाइ स्वस्थ हुन्छ हाम्रो काम गराइ स्वस्थ हुन्छ। जब हाम्रो काम गराइ स्वस्थ हुन्छ हाम्रो इन्कम स्वस्थ हुन्छ। मित्रहरू, धेरै कुरा एउटा सानो कुराले धेरै परिवर्तन ल्याउन सक्छ। एउटा पानी जहाजमा एउटा सानो पुवाल पऱ्यो भने त्यो पानी जहाज डुब्न सक्छ। त्यस कारणले सोच्नुहोस्, बुझ्नुहोस्, त्यो तपाईँले सानो थोरै थोरै पैसा बाहिर फालिरहनु भएको छ, बाहिर तपाईँले केही कुरा किनिरहनु भएको छ, त्यो थोरै थोरै जम्मा तपाईँको एकाउन्टमा हुनसक्छ मित्रहरू। त्यो बाहिर किन्ने सामान नै यहाँ किनेर बाहिर तपाईँ जति बाहिर मार्केटमा यो परम्परागत प्रणालीमा तपाईँले किनिरहेको सामानहरू नै तपाईँले अहिले अहिलेको यो अहिलेको एकदम 21औँ शताब्दीको मार्केटिङमा तपाईँले अहिलेको मार्केटिङमा जो किन्नुभयो भने त्यसमा तपाईँ हामीले फरक छ। अहिलेको मार्केटिङ गराएर यो पहिला पहिलाको मार्केटिङमा फरक छ मित्रहरू। यसमा हामीले बुझ्न सकिरहेका छैनौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो मार्केटिङ पहिला बिस्तारै बिस्तारै सुरुवात हुँदै हुँदै आजको समय भनेको यो नेटवर्क मार्केटिङको समय हो र आज 21औँ शताब्दीले मार्केटिङ चेन्ज गरिसकेको छ। र अब म तपाईँहरूलाई यति भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। जहाँ जाँदै तपाईँहरू सम्पूर्णको लागि आजको दिन बेस्ट रहोस्, शुभ दिन, शुभ समय। तपाईँहरू सबैलाई नमस्ते र तपाईँहरू सम्पूर्णको दिन टप रहोस् र तपाईँहरू डिएक्सनमा टप रहनुहोस्, बेस्ट गर्नुहोस् भन्दै बिदा हुन्छु। Bye bye.